थपौँला।
धेरै धेरै धन्यवाद हाम्रो गुरुप्रसाद सर, अग्रज व्यक्तित्व हुनुहुन्छ, नियमित रूपमा डिलरमा आउनुहुन्छ, आफू निरोगी बन्दै अरूलाई निरोगी बनाउने अभियानमा जुट्नु भएको छ। आफ्नो छोटो थोरै समय सेवन गरेर पनि राम्रो रिजल्ट आएछ भनेर छोटो अनुभव सेयरिङ गर्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद। समय असाध्यै छोटो छ। अब मैले सबैप्रति आभार व्यक्त गर्दै, सम्मान व्यक्त गर्दै, यो अवसर हामी सबैको लागि छ, सबैजना सिक्ने हो, सिकाउने र सिक्ने प्लेटफर्ममा छौँ। हामी अगाडि बढ्नको निमित्त हामीलाई जति पनि अवसर छ त्यो अवसरलाई हामीले प्रयोग गरेर अगाडि बढ्ने हो भन्दै हामी सबैजना लागौँ, धेरै राम्रोसँग लागौँ, मनैदेखि लागौँ, हामी सफलता चाहिँ निश्चित छ भन्दै आजको सेसनमा सुरुवातमा अलिकति डिस्टर्ब भयो, मैले पनि सबै कुरा जानेको छैन, मैले गरेको प्रस्तुति हजुरहरूलाई प्रष्ट भयो कि भएन मलाई पनि फिडब्याक दिनुहुन र आगामी दिनमा अझै सुधारेर अगाडि बढ्नको निमित्त सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति फिडब्याकको लागि पनि म अपेक्षा गर्छु। र सुरुदेखि अन्तिमसम्म अहिले 31 जना 32 जना हुँदै सहभागीले ध्यान दिएर यसको बारेमा मैले के कति जानकारी गराउन सकेँ ध्यान दिएर सुन्नु भएको छ। सबै ऊर्जाशील हुनुहुन्छ, अग्रज हुनुहुन्छ, धेरै ठाउँमा आफ्नो अनुभव छ, गोल्डेन नेपालमा केही छ, भोलि यसको लक्ष्य राम्रो छ, धेरैलाई अवसर छ भनेर लाग्नु भएको छ। सबैप्रति विशेष विशेष आभार व्यक्त गर्दै, सम्मान व्यक्त गर्दै मेरो आफ्नो प्रस्तुति यही समापन गर्ने अनुमति पनि चाहन्छु। र मैले अब माइक्रोफोन थोरै समयको लागि म आजको होस्ट म ऊर्जाशील लिडर सीमा म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय गोल्डेन नेपाल।
धन्यवाद आदरणीय जीवा म्याम। गोल्डेन नेपाल कम्पनीले उत्पादन गरेको वेलनेस प्रडक्टको बारेमा धेरै राम्रोसँग जानकारी गराइसक्नु भएको छ। हाम्रो आयुर्प्रदान, त्यसै गरी डाइबो जुस, त्यसै गरी aloe vera, noni juice, berry juice, Livo drink, sea oil, Pilox, thyroid, rocket जस्ता वेलनेस प्रडक्टहरू आइसकेको छ। अहिले नयाँ पनि लन्च भएको छ। हामी सबैले प्रयोग गर्नुपर्छ भन्दै प्रयोग गर्ने तरिका सरल र सहज तरिकाले मूल्यसहित जानकारी गराउनु भएको छ। जीवा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालन गर्ने अवसर पनि दिनुभएकोमा गोल्डेन नेपाललाई पुनः आभार प्रकट गर्न चाहन्छु। आज कार्यक्रम सञ्चालन गरिरहँदाखेरि केही कुराहरू तलमाथि भयो होला, मलाई पनि फिडब्याक दिनुहोला भन्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गरा। आजको कार्यक्रम अझै 2 मिनटको समय छ। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक पनि बिदा हुँदै आदरणीय सबिन सरलाई कार्यक्रम समापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
Thank you so much हाम्रो सीमा म्याम। पहिलो पटक तर एकदमै सिस्टमेटिक ढङ्गबाट आजको कार्यक्रम सञ्चालन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज हाम्रो स्पेसल प्रडक्टको आफ्नो अनुभवसहित यसका बेनिफिट र टेस्टिमनी सहित मिक्सअपमा हाम्रो जीवा म्यामले स्पष्ट ढङ्गबाट हामीसँग भएका वेलनेस प्रडक्टहरूको विषयमा यहाँहरूलाई जानकारी गराउनु भएको छ। समय एकदमै छोटो छ, अतिरिक्त अनावश्यक कुराहरू गरेर यहाँहरूको रात्रिकालीन समयलाई अवरोध गर्नु त्यति उपयुक्त म ठान्दिनँ। तैपनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीसँग भएका यी तमाम प्रडक्टहरू र हाम्रा तमाम उपभोक्ताहरूले प्रयोग गर्दै गर्दा हामीले म्याक्सिमम फिडब्याक कलेक्सन गऱ्यौँ भने उहाँहरूले प्राप्त गर्नुभएको रियल फिडब्याक नै हाम्रो मार्केटिङ पोलिसीको सबैभन्दा स्ट्रङ ब्याकबोन हुनेछ। त्यसैले हामी अब काहीँ कतै लजिकल र सैद्धान्तिक कुराहरूमा मात्रै डिपेन्डेन्ट नरहिकन, ट्रेनरले बताएका कुराहरूमा मात्रै डिपेन्डेन्ट नरहिकन प्र्याक्टिकल्ली हाम्रा प्रडक्टहरूले हाम्रा उपभोक्ताहरूलाई सेटिस्फ्याक्सन दिन सकिरहेको छ कि छैन, यदि त्यहाँबाट कुनै गुनासो अथवा कुनै कौतलता आइरहेको छ भने, अस्पष्टता आइरहेको छ भने त्यो कम्पनीलाई हामीले डेलिभर गर्नेछौँ। र त्यहाँबाट यदि पोजिटिभ कुनै रेस्पोन्स आइरहेको छ, फिडब्याक आइरहेको छ, रिजल्ट आइरहेको छ र त्यहाँ टेस्टिमनी तयार भइरहेको छ भने म्याक्सिमम त्यसलाई कलेक्सन गरेर हामीले हाम्रो मार्केटमा त्यसैलाई ब्याकबोन बनाएर अगाडि बढ्न सक्छौँ। त्यही एउटा टेस्टिमनी यहाँहरूको म्याक्सिमम सेल्सको लागि, म्याक्सिमम टिम ग्रोथको लागि, ट्रस्टको लागि, तपाईँको लागि कन्फिडेन्सको लागि मेन वेपन बन्न सक्छ, हतियार बन्न सक्छ। हामी आज शुक्रबार हामी सरी आज हामी शुक्रबार यो कार्यक्रम गरिरहेका छौँ। भोलि शनिबार विभिन्न ठाउँमा हामीले कार्यक्रम गर्नेछौँ। काठमाडौँको अफिसमा पनि स्पेसल अनाउन्समेन्ट सहितको कार्यक्रम हुनेछ, दाङमा पनि कार्यक्रम हुनेछ, तुलसीपुरमा पनि कार्यक्रम भेटघाट हुनेछ। तसर्थ नेक्स्ट विक यानि कि वेनसडे दाङमा 20 तारिक दाङमा विशेष तयारी रहनुहोला। जति पनि एक्टिभेसन हुनुभएका आइडिजहरू छन्, जति पनि एक्टिभ आइडिजहरू छन्, जति पनि कन्सिस्टेन्सी कन्टिन्यू गर्नुभएका वितरकहरू हुनुहुन्छ, उहाँहरूको लागि कम्पनी म्यानेजमेन्टको पुरै फोर्स दाङको तुलसीपुर वेस्टर्न प्यालेस होटलमा केन्द्रित हुनको लागि आफू र आफ्नो टिमबाट म्याक्सिमम इन्भिटेसन यहाँहरूले गर्नुहोला। ओपन एक्सेस राखिएको छ, कुनै टिकटिङको व्यवस्थापन छैन। ढुक्कसँग त्यो इन्भिटेसन त्यो कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। काठमाडौँमा 22 तारिक स्पेसल एक्टिभेसनहरूको लागि र शनिबार ओपन सेमिनार हामीले काठमाडौँमा गर्दैछौँ। तसर्थ सबैजना आगामी दाङमा हुने र काठमाडौँमा हुने कार्यक्रमका लागि पूर्ण रूपमा तयारी रहनको लागि र तयार रहनुहोला। 10 भइसकेको छ, कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र वान्स अगेन आजको कार्यक्रम सञ्चालिका र प्रेजेन्टेसन बृहत ढङ्गबाट प्रेजेन्टेसन गर्ने आदरणीय म्याम जीवा भूषाल म्यामलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै भोलि पुनः 8 बजे यहाँहरू समक्ष, सरी भोलि हामी शनिबार हामी प्रेजेन्टेसन गर्दैनौँ, हामी हप्तामा एक दिन लिभ लिन्छौँ। आइतबारबाट नयाँ सेड्युल यहाँहरूलाई प्राप्त हुनेछ। म पनि बोल्छु भन्नेहरूको सङ्ख्या एकदमै कम छ, तसर्थ मलाई यसको जानकारी गराउनु होला। अदरवाइज मैले आफ्नो हिसाबले सेड्युल फ्याँक्नु पर्यो भने कोही पनि व्यक्ति छुट्न सक्नुहुन्छ र कोही पनि व्यक्तिको नाम अनएक्सपेक्टेड आउन सक्छ। यसको लागि पनि तयार रहनको लागि अनुरोध गर्दै सकभर भोलि र पर्सि बिहानसम्ममा यहाँहरूले नाम मलाई वाट्सएपमा सेन्ड गर्नुहोला, जसले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ।